धन्यवाद गर्न चाहन्छु। हाम्रो परमेश्वर पिता जगतकै मालिक उद्धारकर्ता परमेश्वर परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म श्रीमानमा। र हाम्रो नेपालभरि नै परमेश्वरको ज्योति बाल्नुहुने अग्रज अगुवा पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम नानीहरूमा पनि मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। र त्यसै गरी पोखरादेखि कपन हाइटसम्म परमेश्वरको ज्योति ल्याएर बाल्नुहुने, परमेश्वरको बिलो रोप्नुहुने अग्रज अगुवा सन्तोषी म्याम, रविन्द्र सरज्यू, सन्तोषी म्यामज्यू, उहाँको नानीहरूमा पनि मेरो एकदम हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मैतीदेखि आफू दलदलीमा परेर उद्धार पाएर कपनसम्म गएर उद्धार पाएर यहाँ मैतीको मान्छेहरूलाई पनि उद्धार गर्छु भनेर परमेश्वरको ज्योति बाल्नुहुने हाम्रो हामी सम्पूर्णको अग्रज अगुवा राजु श्रेष्ठ सरज्यू, राजु अधिकारी सरज्यू, हेमा म्यामज्यू, कल्पना म्यामजीमा नानी बाबुहरूमा पनि मेरो हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दायाँ बायाँ रहनुहुने सरज्यू म्यामज्यूहरूलाई पनि मेरो हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र त्यसै गरी मिजुङमा रहनुहुने विश्व विनोदको सरको टिमहरूलाई पनि मेरो एकदम सिनियरलाई नमस्कार भन्न चाहन्छु। पवित्र सन्तान परमेश्वरमा गएपछि म उद्धार हुन्छु, परमेश्वरमा गएपछि म आनन्द हुन्छु भनेर परमेश्वरको पवित्र सन्तानहरू आउनुहुने, ठाउँ ठाउँबाट आउनुहुने परमेश्वरको सन्तानलाई म फुलमायाको तर्फबाट सिर्न्यूलाई नमस्कार भन्न चाहन्छु। र त्यसै गरी मैले शुभ समाचार पाएँ। ईश्वर दिदी उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले ग्रहण पाएँ, परमेश्वरमा ग्रहण पाएँ, परमेश्वरको आत्मा भएर मलाई ग्रहण गरिदिनु भयो। हाम्रो अगुवा सर राजु श्रेष्ठ सरज्यूलाई फेरि पनि शिरन्यूलाई नमस्कार भन्न चाहन्छु। चङ्गाइ पाएँ कमला घिमिरे, उहाँलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वर चिनी मेरो कारणले म हिजोको दिनमा दलदलीमा थिएँ, एकदम रोगमा थिएँ, शोकमा पनि भन्नु पर्यो, दुःखमा पनि थिएँ। मैले ईश्वर चिनेको, मैले चाहिँ मेरो 72 सालमा घर ढलेको, त्यसबाट चाहिँ मैले ईश्वर चिनेको हो। त्यही 72 सालमा छतले घर लड्यो, त्यही सालमा मेरो श्रीमानलाई लौकाको जुस खानुहुन्थ्यो, प्रेसर हाई भनेर लौकाको जुस खानुहुन्थ्यो, त्यसमा चाहिँ बिख पर्यो। त्यहाँबाट ग्रिन सिटीमा 10 दिनसम्म आइसीमा राख्नु पर्यो। त्यसै कारणले मैले चाहिँ ईश्वर चिन्न पाएँ। त्यो बेला त्योभन्दा अगाडि मलाई एकदम धेरै पायस थियो, अनगिन्ती रोग थियो, शरीर एउटा थियो रोग, 10वटा थियो, 20वटा थियो, कति थियो कति थियो गन्नै भ्याउँथिनँ। मलाई पायस थियो, एकदम ब्लड जान्थ्यो, कब्जेट थियो, 9-10 दिनसम्म टोइलेट जान नपर्ने थियो, पाठेघरको समस्या थियो, मैले हस्पिटल गइराख्नु पर्थ्यो, म 3 महिना 3 महिनामा जचाइराख्नु पर्थ्यो। त्यस्तो हुँदाखेरि मलाई मेरो श्रीमानलाई त्यो बिख परेर 10 दिनसम्म आइसीमा राख्नु पर्यो, घर डल्यो। त्यही कारणले मलाई डिप्रेसन भएछ। अनि मलाई चाहिँ एकदम ल म मैतीको दिदीले आउनु नानी जाउँ कपनमा भन्नुभयो। त्यो बेला वैशाखदेखि मलाई चाहिँ समाचार त सुनाउनु भएको हो। मैले चाहिँ के हो, झाँग्री हो कि माता हो भनेको थिएँ, म गएको थिइनँ। परमेश्वरले चुनेको दिन मैले साउनमा मात्रै परमेश्वर चिन्न पाएँ। परमेश्वरको जुन दिन मैले आएको थिएँ त्यही दिनमा मैले ग्रहण पाएँ। ग्रहण गरेर गइसकेपछि पिता मलाई पनि उद्धार गर्नु चाहियो, अब उद्धार पार्ने ठाउँ रहेछ भनेर मैले भनेको थिएँ। त परमेश्वरले मलाई एकदम पाठेघरको समस्या थियो, मलाई फाल्नुपर्छ भन्नुभएको थियो भोलारिजारले। परमेश्वरमा ग्रहण गरेर परमेश्वरमा मन दिएको त परमेश्वरले शिरदेखि पाउसम्म अनगिन्ती रोगहरू त मसीमा हट गराइदिनु भयो। परमेश्वरलाई करोड करोड धन्यवाद। र परमेश्वरले चाहिँ अस्ति मेरो सासुआमा परमेश्वरको सन्तान नभएको भएदेखि चाहिँ मेरो सासुआमा चाहिँ घरमा ढल्नु भएछ। सन्तान ग्रहण नगरेको हो भने बेहोस भएर त्यस्तो हुँदा प्यारालाइस हुने थियो होला। मेरो बा त मैले यहीँ ल्याएको थिएँ, ग्रहण गर्नु बा भन्दाखेरि म गर्दिनँ, ग्रहण नगर्ने, म आइरहन पाउँदिनँ भनेर ग्रहण गर्नु भएन। उहाँ चाहिँ साउनमा प्रेसरले हानेको न्यु थियो, प्रेसरले हान्यो, प्यारालाइस भएर उहाँलाई चाहिँ 2 महिनापछि उहाँ संसार छोडेर जानुभयो। मेरो सासूलाई चाहिँ त्यस्तो लडेर यहाँ टाउकोमा काट्दाखेरि पनि उहाँ परमेश्वरले बेहोस पार्नु भएन। मलाई बेलुका भन्नुभयो म यस्तो भएँ भन्नुभयो, जेठानीले फोन गरेर भन्नुभयो मलाई चङ्गाइदेऊ भन्नुभयो, मैले चङ्गाइदिएँ। अनिखेरि पछि फोन गर्दा मलाई हल्का भयो भन्नुभयो। ईश्वर परमात्मा हजुरलाई करोड करोड धन्यवाद। हामी परमेश्वरको सन्तान भएपछि परमेश्वरले दाहिने बाहुलीमा राखेर चाहिँ परमेश्वरले उच्च स्थानमा राख्नुहुन्छ। त्यही भएर हामी परमेश्वरमा आएर नगर्ने म त भनेर भन्ने होइन। ईश्वर हजुरलाई धन्यवाद, म त परमेश्वरको ग्रहण गर्छु भनेर जानुपर्छ। ईश्वर परमात्मालाई धन्यवाद। र परमेश्वरको सन्तानहरूमा एकदम लीन हुनुहोला, एकदम मन दिनुहोला। धन्यवाद। र लाजरस भन्ने व्यक्ति चाहिँ त्यहाँ मर्नुभएछ र अनिखेरि उहाँको आफन्तहरूले चाहिँ एकदम दुईटै केटी आफन्त, दुईटै केटी चाहिँ बाटोमा अलि यतापट्टि रोएर बस्नुभएछ। अनि हाम्रो गुरुमसी येशू चाहिँ प्रभु चाहिँ आउनुभएछ। अनिखेरि त्यो केटीहरूले भनेछन् कि प्रभु हजुर ढिला भयो, उहाँ लाजरस भन्ने केटा मान्छे मरिसक्यो भने मरेर मरिसक्यो, मरेका छैनन्, उहाँ सुतेका छन्, जीवित हुनुहुन्छ, मरेको छैन भन्नुभएछ। अनिखेरि होइन, कहाँ मरिसकेको पनि कहाँ नमर्नु, मरिसक्यो भनेर त्यो लाजरस भन्ने केटा चाहिँ मरेर पनि सेतो लुगाले बेरेर अनि बाँधेर छुट्टै कोठामा चाहिँ गुप्त कोठामा चाहिँ राखेका रहेछन्। अनिखेरि विश्वास गर्छौ भन्नुभएछ। अनि होइन मरेका छन् भने होइन, विश्वास गर्छौ भने जीवित हुने छन्, उठ्ने छन्, किन उठ्दैनन्, सुतेका हुन्, उठ्छन् भन्नुभएछ। अनिखेरि ल हिँड जाउँ, कहाँ हो भनेर लिएर जानुभएछ। अनिखेरि लगेर अनि त्यहाँ जाँदाखेरि त्यहाँ मरेको ठाउँमा त्यो लाजरस भन्ने केटा मरेको ठाउँमा चाहिँ अनिखेरि सबै आफन्त रोएर एकदम रोएर बसिरहेका छन्, यहीँ हो भनेर देखाउनु भएपछि उहाँ चाहिँ गुरुमसी येशू चाहिँ अनि गएर ढोकाको छेउमा यसो हेर्नुभएछ। अनिखेरि त्यहाँबाट अनि भन्नुभएछ, यूहन्ना ठुलो 11:41 देखि 44 सम्म उहाँले बोल्नुभएको है, हे पिता म तपाईँलाई धन्यवाद दिँदछु किनकि तपाईँले मेरो सधैँ मेरो बिन्ती सुन्नुभयो। 42मा मलाई थाहा छ पिता, थाहा छ तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, सधैँ सुन्नुहुन्छ। र 43मा अनि यो कुरा सुन्नु भएपछि उहाँले उच्च स्वरले कराउनुभयो र अनि बोल्नुभयो, लाजरस बाहिर निस्किआऊ भनेर उहाँले भन्नुभएपछि चाहिँ अनि जुरुक्क उठेर त्यो बाँधेको बेरेको सबै फालेर बाहिर साट निस्केर आउँदा बित्तिकै मान्छे सबै छकित परे, मरेका पनि यस्तो जीवित भनेर छक्क परेपछि हामीले ग्रहण गर्दाखेरि भन्छौँ नि, मरेको 3 दिनमा जीवित भयो। हामीले त्यो भन्दाखेरि ग्रहण गर्दाखेरि हिजोको दिनमा हाम्रो पनि खुसी मरेका थिएन, हाँसो मरेको थियो, हाम्रो नाच पनि मरेको थियो, सबै खुसीहरू हाम्रो एकदम मरेको थियो भने परमेश्वरमा ग्रहण गरेको दिन मरेको 3 दिनमा जीवित भयो भनेर हामीले ग्रहण गरेपछि हाम्रो हाँसो खुसी उन्नति सब जीवित भएका छन्। परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु। र परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान तिमी नडराऊ, तिमी नडराऊ, म छु तिम्रो आत्मामा, तिम्रो आत्मा म बस्ने छु, बसेको छु, तिमी मेरो जिउँदो मन्दिर हौ, नडराऊ, ममा फर्क्यौ मेरो सन्तान, ममा फर्किन्छौ तिमीले उद्धार पाउनेछौ, ममा फर्किन्छौ त तिमीले ढोका पाउनेछौ।
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
परमेश्वरले भन्नुभएको छ वचनमा। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र मेरो यो अनगिन्ती गवाईले सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई दबाई भइसकेर परमेश्वरले दिनुभएको हजुरहरूलाई दिनुभएको गवाईले मलाई मेरो घर परिवारमा सम्पूर्णलाई दबाई भइसक्यो भन्दै दुई शब्द ही टुङ्गाउँछु। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद दिन चाहन्छु। मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। चौने राष्ट्रमा सच्चाइ चलाउनु हुने अग्रज अगुवाहरूमा पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त जति पनि हाम्रो सम्पूर्णको अगुवा पोखरामा हुनुहुने सुशीला म्याम प्रकाश सर, उहाँको समस्त परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस्। साथै साथमा म सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर यसै काठमाडौँकै अग्रज अगुवा, हामी सबैको अग्रज अगुवा सन्तोषी म्याम, रविन्द्र भट्टराई सर, उहाँको सम्पूर्ण परिवारमा पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै साथमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस्। त यसै गरेर यसै मैत्री शाखाको चारजना अग्रज अगुवा दोय Raju sir, Hema ma'am, Kalpana ma'am, उहाँको सम्पूर्ण परिवारलाई पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै साथमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस्। त यसै गरेर यसै शाखामा हुनुहुने सम्पूर्ण लिडरहरू, दायाँ बायाँ ढोकामा एकदमै काउन्टरमा हुनुहुने सम्पूर्ण सर म्यामज्यूलाई पनि म एक मुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र यसै गरेर यसै हाम्रो वाद्यवादन टिम, हाम्रो विश्व विनोद सरको टिमलाई पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदमै परमेश्वरमा एकदमै आएपछि म निको हुन्छु। ईश्वर सचमा ईश्वर चाहिँ एकदमै यस परमेश्वरको महिमा गर्दाखेरि चाहिँ म निको हुन्छु भनेर आउनुहुने सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई पनि म सबिना पोखरेलको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई धन्यवाद। मलाई एकदमै ग्रहण चङ्गाई गरिदिनु भयो सामाकुसीकै अगुवा मनपर्छ सर हिरा गौचन म्याम, उहाँको सम्पूर्ण परिवारलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस्। साथै साथमा म सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर मलाई शुभको समाचार सुनाउनु भयो ऋतु श्रेष्ठ साथी, उहाँलाई पनि जस्तो सुकै अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराख्नु। साथै साथमा म सुसम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको परमेश्वर नचिन्दाखेरि एकदमै दलदलमा हिँड्ने धापमा होइन, एकदमै उठ्नै नसक्ने अवस्थामा दुष्ट शैतानले पुर्याएको थियो। आज परमेश्वर चिनेर एकदमै ईश्वरको महिमा गर्ने, एकदमै ठाउँ ठाउँै हिँड्ने, एकदम चिसो भनेको खेल्नै हुँदैन थियो मलाई। एकदमै चिसो भनेको त एकदमै घाँटी एकछिन पनि खोल्न हुन्न थियो, एकदम चिसो त एकदम घरको त्यो मार्बलमा पनि टेक्न हुन्न थियो। त्यस्तो अवस्थामा भएको मान्छेलाई आज त्यस सल्यानको डाँडामा एकदमै त्यस्तो चिसोमा गएर आए पनि परमेश्वरले भलाचङ्गा बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त हिजो एकदमै गवाईतिर जाउँ। हिजोको गवाई एकदम पहिला एकदम सांसारिकको बेलाको म चाहिँ एकदमै थाइरोइड एकदमै धेरै बढेको, एकदम सुगर एकदमै प्रेसर एकदमै लो, त्यसपछि एकदम घाँटी टन्सिल एकदम सदाबार भइरहने, एकदम घाँटीमा चाहिँ त्यो थाइरोइडले गर्दाखेरि थाइरोइड एकदमै हाई भएको कारणले त्यो थाइरोइडले गर्दा एकदम यत्रो यहाँ चाहिँ डल्लो होइन, एकदमै त्यो अपरेसन गरेर फाल्नुपर्छ भनेको थियो एकदमै। त्यसपछि एकदम ब्लड चाहिँ 7 पोइन्ट एकदमै एकदम अवस्थामा एकदम नाजुक अवस्थामा डक्टरले ग्रिन सिटीले मलाई चाहिँ एकदम फालिसकेको, अब तपाईँको विकल्प छैन, अब तपाईँ सानै उमेरको हुनुहुन्छ, ठुलो डोजको औषधि दिन पनि मिल्दैन, अब ठिक छ हजुर, अब जति बाँच्नुहुन्छ यस्तैमा बाँच्नुहोस् भन्नुभएको थियो होइन। 30 वर्ष कटेपछि त मिल्यो, त्योभन्दा अगाडि चाहिँ त्यो एमजी बढाउन नमिल्ने भन्नुभएको थियो। तर परमेश्वर पिताको जुन दिन रोमी दसको अङ्गीकार गरे, एकदमै सुत्न हुँदैन थियो, रातभरि एकदमै खुट्टा पोल्ने, त्यो बिस्तारा पनि एकदम बिजाउने हुन्थ्यो होइन। तर जुन दिन परमेश्वर पिताको एकदमै राज्यमा म छिरेँ, त्यस दिनदेखि म एकदमै आनन्दको साथ सुत्न सक्ने परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। र एकदमै त्यसपछि एकदम परमेश्वरले झन् एकदमै उत्साहित बनाउनु भयो। एक महिनामा म एकदमै कम्प्लिटली ममा केही रोगै छैन, एकदमै जति पनि त्यो डिप्रेसनको थाइरोइडको डक्टरले भन्नुभयो एकदम तपाईँमा त एकदमै एक्कासी यस्तो भएछ, अस्तिको औषधिले छोयो होला म्याम भन्नुभयो। तर मैले किनकि त्यो औषधि घरमा मात्रै लिएर राखेको थिएँ, मैले खाएकै थिएन। म यता आइहालेँ, त्यसपछि मैले त्यो औषधि दिँदा ध्यानै भएन मलाई त। कस्तो भयो, आउने एकदम गवाई सुने अनि बेलुका गएपछि सुतिहालेँ। अब त्यो निदाएपछि त औषधिको त म के भन्छ उमर नै गएन, बिर्सिने, जहिले बिर्सिने। एक महिनापछि त एकदमै म त छैन, मेरो त रोगै छैन भन्ने एकदमै। त्यस्तै डाक्टर इन्दुले भन्नुभएको थियो कि तपाईँ चाहिँ अब एकदमै नानी त तिमी एकदम सानो उमेरको छौ, अब के गर्छौ त, हेर अब यस्तै हो भन्नुहुन्थ्यो। त्यही डक्टरले भन्नुभयो परमेश्वरको मुखद्वारा के भन्नुभयो त, एकदमै अब त तपाईँ एकदमै कम्प्लिटै निको हुनुभयो भन्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदमै त्यसपछि एकदम त्यसको अन्तरालमा पनि मलाई एकदम एक्सिडेन्ट भयो। म बसिरहेको ठाउँमा पछाडिबाट बाइकले आएर हान्यो। त्यस बेला पनि एकदमै परमेश्वरले मलाई एकदम त्यो अवस्था थियो कि 7वटा टाका लाउने, तर मलाई केही पनि भएन। एकदम म परमेश्वरमा रहेँ, झन् झन् म उत्साहित हुने समय मिल्यो, किनकि त्यो बाइक त त्यस्तो थियो त मेरो टाउको चाहिँ ठिक छ नि त होइन, त्यसमा पनि मलाई झन् उत्साहित हुने, ओहो ईश्वर त सचमा हुनुहुँदो रहेछ भन्ने भयो होइन। अनि एकदम त्यसपछि पनि परमेश्वरले झन् झन् एक एक खुड्किलो उठाउनु भयो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदम मेरो टायल 3चोटि मैले स्कुटरको टायल दिएको थिएँ, त दुईचोटि म फेल भएको थिएँ। अनि मैले एकदमै परमेश्वरलाई मागेँ, पिता म त हजुरको राज्यमा आएको, अब त हजुरले वचनमा पनि भन्नुभएको छ म मेरो सन्तान तँलाई मैले लाजमा पार्ने छैन होइन। यो वचन मैले परमेश्वरलाई भनेँ, पिता मलाई एकदम यो वचनले काम गरेको हुनुपर्छ, किनकि मैले चाहिँ टायल दिँदैछु, अब दुईचोटि भइसक्यो, तिनचोटिको समय थियो होइन। अनि मैले परमेश्वरलाई मागेको थिएँ, त मलाई एकदम परमेश्वरले सपना दर्शन दिनुभएको थियो। एकदमै अँध्यारो ठाउँमा म एक्लै गएर टाल दिएको थिएँ, एक्लै त गइन्छ, त्यहाँ ट्राफिकै डरले फेल हुने हो कि होइन। तर मैले त्यो सोचेँ, इमेजिन गरेर बिहान उठेर म ट्रायल दिनु गएँ, तर म त्यो ट्राफिकै देखिनँ कि मैले एकदमै त्यो पास भइसकेपछि मैले बल्ल एकदमै ट्राफिक देखेको भनेपछि यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाममा। अनि एकदम मेरो चाहिँ एकदम कपाल झरेको थियो, थाइरोइडले एकदमै कपाल झरेको है, एकदम एकदम मसिनो, त्यसमाथि झरेपछि त एकदमै कपाल एकदम यहाँ घाँटीदेखि माथि तल कहिले नजाने, एकदमै त्यो कपाल एकदम झर्ने, अनि एकदम ठाउँ ठाउँै एकदम 2-3 ठाउँ झरेको थियो। अनि मैले हेमा म्यामलाई, म्याम मेरो त कपाल यस्तो यस्तो भएछ भनेर म्यामलाई भनेको थिएँ। अनि म्यामले एक चङ्गाइ म्यामले गरिदिनु भएको थियो। त त्यसपछि एकदमै अनि एकदम एकचोटि यहाँ हाम्रो म्यामले पनि कल्पना हाइटमा चाहिँ म्याम हजुरहरू चाहिँ कल्पना म्याम हजुरहरू चाहिँ पहिला फर्स्टमा चाहिँ जुट्ने बेलामा एकजना कपाल तालु भएको मान्छे हुनुहुन्थ्यो अरे होइन। अनि म्याम हजुर पछि 4 वर्षपछि जाँदाखेरि चाहिँ उहाँको कपाल चाहिँ पुरै लामो के देख्नुभएको अरे कि भन्नुभएको थियो। त्यो गवाई मलाई एकदम झट्टै याद आएको थियो ईश्वर। अनि यस गवाईले चाहिँ मलाई पनि दबाई भएको छ एकदमै। परमेश्वरले अहिले जति अब जे होस् अब एकदम धेरै लामो त छैन, त्यो पनि परमेश्वरले जे होस् मलाई चाहिने दिनुभएको छैन। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त एकदम परमेश्वरले एकदमै हरेक कुरा एकदम मिलाउनु भएको छ। आज हरेक श्रीमानमा बाबुमा एकदमै परमेश्वरको आत्मामा हिँड्ने, एकदम परमेश्वरमा एकदमै विश्वास गर्ने बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदमै अहिले हालसालको गवाई भन्न चाहेँ, हामी सल्यान 2:30 बजीको समय यस भवनबाट हामी हिँडेका थियौँ र एकदमै हामी सम्पूर्णले एकदम प्रार्थना गरेर अन्य भाषा गरेर एकदमै परमेश्वरमा रहेर हामी हिँडेका थियौँ। त त्यसपछि हामी जब त्यो ठाउँ त मलाई चाहिँ थाहा भएन, मलाई त्यो थाहा हुँदैन, मनोकामना कटेपछि हाम्रो के भयो त भन्दाखेरि त्यो दुईवटा टायरै छैन कि होइन, एउटा त्यो जुन त्यो फलामले चाहिँ भुइँ पुरै घसारेको छ। त त्यो समयमा हाम्रो राजु श्रेष्ठ सर मात्रै अलिकति परमेश्वर हुन्थ्यो, हामी चाहिँ सबै निदाएको थियौँ कि जतिजना थियो सबैजना, म चाहिँ निदाएकै थिएँ, हजुरहरू चाहिँ के हुनुहुन्थ्यो। अनि त्यसपछि एकदम हामी निन्द्राको अवस्थामा के गर्यो त्यो दुष्टले एकदमै हामीलाई के गर्यो थियो, उसको चाहिँ चाल के थियो त भन्दाखेरि अब हामीलाई चाहिँ एकदम ऊ पार्ने होइन, नष्ट। भजनमा पनि परमेश्वरले भन्नुभयो नि त होइन, शैतानको चाल थियो हामीलाई नष्ट पार्ने, शैतानको चाल थियो हामीलाई नष्ट पार्ने, तर हामीलाई शक्ति दियो त्यसलाई अन्त्य गर्ने, तर हामीलाई शक्ति दियो त्यसलाई अन्त्य गर्ने। यसै कारण गर्दछौँ, यसै कारण गर्दछौँ तिम्रै आराधना, मसियाद्वारा पायौँ हामीले तिम्रो वरदान, मसियाद्वारा पायौँ हामीले तिम्रो वरदान। धन्य युवा परमेश्वर धन्य तिम्रो नाम, धन्य युवा परमेश्वर धन्य तिम्रो नाम, तिनै लोकका सृष्टिकर्ता तिम्रै ठुलो नाम, तिनै लोकका सृष्टिकर्ता तिम्रै ठुलो नाम। त परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त यस भजन के भयो त भन्दाखेरि शैतानको के चाल थियो त एकदमै त्यो टायरै गुडाएर हामीलाई नष्ट पार्ने, तर हाम्रो साथमा परमेश्वर हुनुहुन्थ्यो। के गर्नुभयो त हामीलाई एकदम त्यसलाई नै नष्ट पार्ने कि त हामी
हजुरको समय सकिसकेको छ, समयलाई ख्याल गर्नुहोला।
त्यस गाडी नै हामी त्यसै गाडी बनाएर त्यसै गाडीमा गएर एकदमै त्यो टायर बाहेक अरू केही फेर्नै नपरेर हामी एकदम त्यो टायर फेरेर एउटा टायर फेरेर फेरि हामी वापस घरै आउन सक्यौँ होइन।
ईश्वरलाई धन्यवाद।
जुन हामी सल्यान त्यस गाडीमा जाने भनेर हामी हिँडेका थियौँ त्यसै गाडीमा हामी एकदमै आनन्दको साथ आउन सक्यौँ। भनेपछि परमेश्वर पिताले एकदम हामीलाई यसै भजन जस्तो भजन छ त्यस्तै हामीलाई गरेर देखाउनु भयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र एकदमै नै गवाईले एकदम हाम्रो परमेश्वरले दिनुभएको एकदमै सम्पूर्णलाई एकदमै दबाई भइसक्यो। त हजुरहरूले दिनुभएको गवाईले पनि मलाई दबाई भइसक्यो। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्पूर्णलाई नमस्ते।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मेरो मसीह येशूको नाम। परमात्मा हजुरलाई धन्यवाद कुन शब्दले दिउँ पिता, जुन शब्दले धन्यवाद दिए नि परमात्मा परमेश्वर हजुरलाई त कमी नै हुनेछ पिता। हजुरलाई करोड करोडको धन्यवाद गर्छु येशू मसीहको नाममा। हे परमात्मा हजुर कति महान हुनुहुन्छ पिता। यसै गरी मलाई एकदम परमात्मा हुनुहुन्छ भनेर चिनाउनु मेरो दिदी हुनुहुन्छ। यसै गरी पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्यामको होल फ्यामिलीलाई नै मेरो शिर झुकाएर नमस्कार टक्राउन चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी कपन हाइटमा हुनुहुने सन्तोषी म्याम, रविन्द्र भट्टराई सरको समस्त परिवारलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी यही महिपी शाखामा हुनुहुने हाम्रो अग्रज अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँको समस्त परिवारलाई मेरो शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी सदाबार हाम्रो सरज्यू एकदम बाहिर बाहिर हिँडिरहनुहुन्छ गाडी लिएर, उहाँलाई एकदम ईश्वरको सदा सदा भरिपूर्ण आशिष परिरहोस्, ईश्वर सदा सदा दाहिने रहिरहनु। परमात्मालाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी दायाँ बायाँ बस्नुहुने हाम्रो लिडर साथीहरूलाई, ईश्वरले चुन्नुभएको लिडर साथीहरू मेरो शिर झुकाई नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी एकदम सप्रेको भजनलाई अझै उत्साहित गराएर सबै अझै उत्साहित बनाएर नाच्न लगाउनु हुने हाम्रो विश्व विनोद सरको टिमलाई पनि एकदम शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी मलाई शुभको समाचार सुनाउनु हुने सरिता जोशी दिदी, हजुर जस्तो अवस्था जुन अवस्था हुनुहुन्छ ईश्वरको हजुरलाई भरिपूर्ण आशिष, घर व्यवहार सदा सर्वदा सुख शान्ति होस्, कहीँबाट कल झगडा नहोस्, सदा सर्वदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी मलाई गरन चङ्गाई गराइदिनु भयो हाम्रै अग्रज अगुवा राजु श्रेष्ठ सर, उहाँलाई पनि फेरि पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी परमात्माको आत्माबाट जन्मिनु भएको परमात्माका सन्तानहरूलाई पनि एकदम स्वर्गको राजकुमारीहरूलाई पनि राजकुमारहरूलाई पनि म विष्णुमाया श्रेष्ठको तर्फबाट शिर झुकाई नमस्कार भन्न चाहन्छु। ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा आज हजुर हाम्रो आत्मामा हुनुहुन्थेन भने हामी पनि रहने थिएनौँ पिता। हजुरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाई भन्नुपर्दा त पहिला मैले ईश्वर चिनेको मेरो भाइको कारणले चिनेको हो परमात्मा, मेरो कारणले होइन। मेरो भाइ एकदम दुःख कष्ट दलदलमा परेर भाइको कारणले परमात्मा चिनी त मेरो पनि सारा उद्धार परमात्माले गर्नुभयो। परमात्मालाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा हजुर सचमा कति महान हुनुहुन्छ पिता, कहिले नसोचेको कहिले नदेखेको काम गरेर देखाउनु भयो परमात्मा। मेरो पायसले म एकदम थल्लेको थिएँ, 5 वर्ष पायस भएर म थल्लेको थिएँ। म शरीर एक छु, अनगिन्ती रोगै रोग छ, पायस, थाइरोइड, प्रेसर आए, कलेजोमा बोसो, पाठेघरमा टिम्बर, युरिक एसिड। युरिक एसिडले त भन्नुहुन्छ भने मेरो यो अम्लो सिधाको सिधा मात्रै हुन्थ्यो, बाङ्गो कहिले हुने थिएन। मेरो अम्लो सिधाको सिधा हुन्थ्यो। यहाँ जुरेको 6 महिनासँग पनि यस्तो सिधाको सिधै भयो। मैले म्यामलाई सोधेँ, हेमा म्याम मेरो अम्लो त यस्तोको यस्तै हुन्छ, किन होला, बाङ्गो नि हुँदैन, यस्तो गरेँ कि म त भुतुक्कै हुन्छु म्याम भने। नडराउनुहोस्, ईश्वरलाई छोडिदिनुहोस्, ईश्वरमा भर पर्नुहोस्, यो सारा तपाईँले ईश्वरलाई सुम्पिनुहोस्, नआत्तिनुहोस्, नतर्सिनुहोस् भन्नुभयो।
अनि मैले पनि त्यसलाई वास्तै गरिनँ, चलाउन नि चलाइनँ, मैले त्यसको वास्तै गरिनँ। अनि त्यसबाट 7 महिना लाग्न लागेपछि मलाई थाहा नै छैन, यसो गरेर त औँलो त यस्तो भइसकेछ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। जय मसीह येशूको नाममा मेरो सारा अङ्गको हड्डी हड्डी सुन्याएर एकदम धङ्गिराले खाएको जस्तो पारिसकेको थियो पिता। आज हजुर नचिन्ने थियो भने म यति उठेर हिँड्न सक्ने थिइनँ पिता। जहाँ बस्यो त्यहीँ दुईजनाले समातेर यता यता हातमा समातेर उठाउनु पर्ने हुन्थ्यो पिता। आज हजुर चिनेको, हजुरले मलाई चुन्नुभयो, मैले हजुरमा शरण लिएँ पिता। मलाई कति सजिलोसँग उठ्न सक्ने, हिँड्न सक्ने, भरे उक्लिन सक्ने बनाउनु भएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा पिता परमेश्वर आज परमात्मा हामीसँग हुनुहुन्थेन भने हामी पनि रहन्थ्यौँ पिता। हामी एकदम परमात्माको महिमा हिँडिरहेको थियौँ। यहाँबाट 2:30 बजे उठेर हिँड्यौँ, सबै बसमा बस्यौँ, प्रार्थना गऱ्यौँ, आराधना पिताको गर्दै गर्दै गयौँ, भजन गाउँदै गयौँ। जाँदा जाँदा मुङलिङ अलिकति नपुग्दै कुरिन्टार अलिकति पर पुगेपछि हामीलाई थाहा नै थिएन, हाम्रो सरजी पनि अलिकति झुमुक्क हुनुभएछ अरे, कहिले त्यस्तो नहुने मान्छे त्यो दिनमा त्यस्तो हुनुभएछ है, त्यो दुष्टको योजना हो। अनि अलिकति पर पुगेपछि हामीलाई थाहा नै थिएन, अलिकति मोड कटेर अलिक पर पुगेपछि क्यार आवाज आयो, त्यो डिस नै घिर्सिएछ गाडीको दुइटै चक्का, एउटा चक्का त बारमा ठोकेर मुङलिङको खोला त्रिशुली खोलामा पसिहाल्यो, अर्को चक्का पनि यतापट्टि परेछ। थाहा नै भएन, डिस घुर्सेपछि मात्रै हामी सबैले के भयो के भयो भनेर थाहा पायौँ। तर पनि परमात्माले हात थापेर सबैलाई केही हुन दिनु भएन। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि त्यस्तै 3 घन्टा लागेर गाडी बनाएर गयौँ। बनाएर गएपछि एउटै चक्काले मुङलिङसँग पुग्यो, त्यहाँबाट अर्को चक्का पुरानो किनेर हालेर गयौँ, त्यहाँबाट नारायणघाट गएर अरू चक्का बनाएर गयौँ। तैपनि क्यारक्याच आवाज आएको थियो। मैले सरलाई भने, सर के क्यारक्याच, केही होइन केही होइन भन्नुभयो। त्यस्तै गाडी पनि सल्यानको त्यत्रो उकालो बाँदर लड्ने भिरबाट चढेर पनि जान सक्ने योग्यको परमात्माले बनाउनु भयो। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। यहाँ त हामी सबै सहरमै छौँ, सहरमै बस्छौँ। सहरबाट यहाँबाट कोहीको 10 रुपियाँ कोहीको 5 रुपियाँ गाडी भाडाले आइपुगिन्छ। उहाँ त 5 घन्टा हिँडेर 10 घन्टा हिँडेर पनि महिमामा गर्न आउने मान्छे हुनुहुँदो रहेछ। त्यहाँको मानिस कति उत्साहित हुनुभएको, कति उत्साहित, हामी सम्पूर्ण देखेर त कति उत्साहित हुनुभएको। महिमा त त्यस्तो पो हुनुपर्छ, महिमा चाख्न त त्यसरी पनि जानुपर्ने रहेछ। अनि पो महिमा चाखेको सबैलाई फल पाउने रहेछ। हे परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो सरजीले भन्नुभयो, प्रकाश सरलाई, प्रकाश सरले भन्नुभयो किन तिमीहरू पनि ढिला भन्नुभयो। सरजीले भन्नुभयो सरजी हाम्रो त गाडी यस्तो भयो भन्नुभयो। सरजीले चकित परेर ईश्वर हजुरलाई धन्यवाद, हजुर नहुने थियो भने आज के हुन्थ्यो होला यो ईश्वरको सन्तानहरूको भनेर सर पनि चकित हुनुभयो। भीम बा पनि एकदम चकित भएर एकदम ईश्वर हजुरलाई त नमस्कार भनेर एकदम धन्यवाद टक्राउनु भयो। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा हजुरले एकदम हजुरले भन्नुहुन्छ नि वचनमा पनि, हे मेरा सन्तान तिमीहरू घरबाट निस्किन साथै बिहान होस् बेलुका होस् जुन बेला पनि मलाई सम्झेर हिँड, मेरो नाममा प्रार्थना गरेर हिँड, तिमीहरूलाई ढुक्कैमा कुरेर बसेको छ है। दिवा बलसले ढुक्कैमा कुरेर बसेको छ, सचेत रहो, जाग रहो मेरा सन्तान, मलाई सम्झेर हिँड, मलाई हृदयमा राखेर हिँड, तिमीहरूको अनिष्ट आउने छैन, तिमीहरूको घर वरिपरि पनि केही अनिष्ट हुने छैन भन्नुभएको छ। यही वचन मनन गरेर हिँड्दा पनि परमात्मा हजुरको पाउद्वारा हिँडेको छु, बस्दा पनि हजुरद्वारा बसेको छु, सुत्दा पनि हजुरद्वारा सुतेको छु। परमात्मा हेर्छु पनि हजुरकै आँखाबाट हेर्छु परमात्मा भनेर हिँड्यो भने हामीलाई कुनै आपद विपद आउने छैन। जहाँ जसुकै हजुरहरू जाँदा पनि गाडी चढ्दा होस् हिँड्दा होस्, गाडी चढ्दा पनि परमात्मालाई सम्झेर हिँड्नुहोस्, काहीँ केही अनिष्ट हुने छैन। हुनै लागेको छ भने परमात्माले ठ्याक्क रोकिदिएर बचाउनुहुन्छ आफ्नो सन्तान। परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी हेरौँ, अब मेरो पनि एउटा छोरा एउटा छोरी हो होइन। छोरी बाहिर गएको त 5-6 वर्षै भइसक्यो होइन, ऊ पनि उमेर धेरै नै भइसक्यो, 29-30 वर्ष भइसक्यो होइन। परमात्मामा नजुड्दाखेरि परमात्माले उहाँको योजना थियो होला। अहिले आएर मेरो छोरीको पनि अर्को महिनामा विवाह हुँदैछ होइन।
परमात्मा नचिन्दाखेरि कति विवाह गर्ने भनेर हामी हल्ला गर्दै हिँड्यौँ, कति गरेर, तर हामीले भनेर केही हुने रहेछ, हामीले चुनेर हुने रहेछ, परमात्माले चुन्नु पर्ने रहेछ। आज एकदम असल जोडी मिलाएर परमात्माले अर्को महिनामा बिहा गराइदिने हुनुहुन्छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। सबैले भन्नुहुन्छ केटा पछि।